वैशाख 14 गते अर्थात आगामी शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको फिल्म बोक्सीको घर यति बेला ट्रेलर र बुझिन मैले गीतका कारण निकै चर्चामा आएको छ। प्रदर्शन मिति नजिकिँदै गर्दा निर्माण टिमले प्रचारमा कुनै कमी छोडेका छैनन्। फिल्मले केन्द्रीय चलचित्र जाँच समिति सेन्टर बोर्डबाट प्रदर्शन अनुमति पाएसँगै बुधबार ग्रान्ड प्रिमियर गरिएको छ। अब यो फिल्म शुक्रबार सबै उमेर समूहका दर्शकले हेर्न पाउनेछन्। यो फिल्म 1 घण्टा 49 मिनेट 39 सेकेन्ड रहेको छ। सुलक्षण भारतीको लेखन तथा केकी अधिकारीको प्रस्तुति, रमा थपलिया, सुषमा निरौला, सबिन बास्तोला, सुलक्षण भारती, स्वेच्छा राउत लगायतको अभिनय छ।
बढी लगानी गर्नुभएको छ आफ्नो सिप, समय र यो 3 वर्षको मेहनतले कस्तो रङ ल्याएको छ आज पर्दा।
केकी स्वयं प्रस्तुतकर्ता रहेको फिल्मको निर्मातामा उनका बुबा बद्री अधिकारी छन् भने राज घिमिरे कार्यकारी निर्माता हुन्। यो फिल्म 8 वर्ष अघि मञ्चन भएको नाटक बोक्सीको घरमाथि आधारित रहेर फिल्म बनेको छ। यस फिल्ममा केकी अधिकारी बोक्सीको भूमिकामा छिन्। एउटा साधारण जीवनको असाधारण कथा त्यस्तै किसिमको घटनाक्रमले हुन पुगेको आज यहाँ प्रस्तुत हुँदैछ। मनबाट बनाएको चलचित्र र इमान्दार प्रस्तुति भएकाले मेहनतको फल मिल्ला भन्ने आशा रहेको केकी अधिकारीको भनाइ रहेको छ।
म अलिकति मात्र भन्न चाहेँ, हुन त आज चलचित्रले नै बोल्ने हो। एउटा साधारण जीवनको एउटा असाधारण कथा, त्यस्तै किसिमको घटनाक्रमको कारणले हुन पुगेको असाधारण कथा आज यहाँ प्रस्तुत हुँदैछ। एउटा मनबाट बनाएको चलचित्र हो, इमान्दार प्रयास गरेका छौँ हामीले। सबैजनाले मलाई अघि नर्भस भएको देखेर होला सम्झाउँदै हुनुहुन्थ्यो, ठिकै छ त, यो पहिलो फिल्म पनि होइन, अन्तिम फिल्म पनि होइन, कमी कमजोरी भनेको अलिअलि होलान्, तर त्यसबाट।
भन्ने हामीले सबैलाई लाग्दछ। जस्तै बोक्सी पनि महिला हुनुपर्ने, बोक्सीलाई ठिक पार्नको लागि झाँक्री चाहिँ पुरुष हुनुपर्ने, अनि किचकन्नी चुडेल्नी महिला हुनुपर्ने, उसलाई ठिक पार्ने तान्त्रिक पुरुष हुनुपर्ने।
Thank you so much. It's such an honor to be here this evening on behalf of the U.S. Embassy, to Keki and the entire crew. Congratulations. This is such an amazing achievement. And to everyone whose names we heard called out tonight, who represent the Nepali film industry, congratulations, right? Congratulations for this film, which I know has been a lot of work and a lot of effort over many years to bring this film to where it is today. And the U.S. Embassy is such a strong supporter of joining hands with Nepalis to support women and to support issues which affect women. And I just want to applaud, again, Keki and the entire crew who have taken on such an important issue and have done it in a way that is absolutely entertaining and exciting and interesting, but also in a way that thoughtfully tells this story that really does affect women here in Nepal. So congratulations again, congratulations to everyone who's been a part of this, and we look forward to supporting some screenings, the U.S. Embassy, to make sure that more audiences across Nepal get this important message. So thank you so much. Thank you.
आज मैले बोल्नु त्यति ठिक हुँदैन, सकेको छ भने फिल्मले बोल्छ होला, त्यति भन्दै म माइक हस्तान्तरण गर्छु।
त्यो कारणले गर्दा मैले सामूहिक रूपमा एकमुष्ट रूपमा यहाँहरू सबैलाई आसन ग्रहणको अनुरोध गरेँ। र आजको दिन चलचित्र बोक्सीको घर हो कै लागि हो र चलचित्र बोक्सीको घरको लागि सबैभन्दा पहिला यो चलचित्र निर्माण गर्नलाई एउटा पुरा स्वरूप दिनका लागि खट्नुभएका सम्पूर्ण टिमको नाम म सरसर्ती लिन्छु। यहाँले खरखर्ती ताली बजाएर उहाँहरूको प्रोत्साहन बढाइदिनु होला। सुरु गर्दैछु। चलचित्र बोक्सीको घर केकी अधिकारी फिल्म्सको प्रस्तुति हो। Congratulation baby. प्रड्युसर बद्री अधिकारी, जो स्वयं नायिका केकी अधिकारीको बुवा हुनुहुन्छ, कता हुनुहुन्छ? उठेर एकचोटि हामीलाई अभिवादन गरिदिनुहुन्छ त्यहाँनिर। राइट there, त्यहाँ माथि हुनुहुन्छ।
अलि यहाँ अब फेरि बोलाउन थाल्यो भने को को छुट्नुहुन्छ, अहिलेलाई यतिमै सीमित राखौँ होला। मैले जसको नाम लिन्छु कृपया आफ्नै यथास्थानबाट उठेर अभिवादन गरिदिनु होला। निर्देशक, नायक, अब डेब्युटेन्ट भएको लागि त अझ बढी एक्साइटेड हुन्छ। सुलक्षणजी हामी बिचमै उपस्थित हुनुहुन्छ। एक्जिक्युटिभ प्रड्युसरमा राज घिमिरे, एक्जिक्युटिभ प्रड्युसर हाम्रो कमेडी च्याम्पियन सिजन 1 र 2 को पनि प्रड्युसर हुनुहुन्थ्यो। राज घिमिरे दाई कता हुनुहुन्छ, कृपया उठेर अभिवादन गरिदिनु होला। लाइन प्रड्युसर रूपक, तपाईँ पनि उठिदिनुपर्छ, कटप्पावाला लुकमा हुनुहुन्छ आज उहाँ। कलाकारहरूमा दुईजना त अगाडि देख्नु भएको छ, त्यसै गरी सिनियर कलाकार।